नेपाल विभिन्न जातिले भरिभराउ देश हो, जहाँ बहुजाति र विभिन्न संस्कृति र आफआफ्ना रीतिरिवाजहरू रहेका छन्। नेपाल एक साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एक जनजाति आदिवासी पनि एउटा सुन्दर फुल रोपेको छ। फुल उनीहरूको पनि आफ्नै संस्कृति, कला, भाषा शैली, परम्परा, रीतिरिवाज हुने गर्दछ। उनीहरूको एक विशेष चाडको रूपमा मान्ने गर्दछन्। वर्षमा एक पटक आउने विशेष तिहार हो। उनीहरूको एक संस्कृति नाच, जुन नाच युवा युवती, केटाकेटी लगायत बुढाबुढीले पनि गाउँदै नाच्ने गर्दछन्। केटाकेटी, युवा युवती लगायत बुढाबुढीले पनि गाउँदै नाच्ने गर्दछन्। विशेषतः आफ्नै भाषा शैलीमा ढोल बजाएर गीत गाउँदै एक आपसमा हाते अङ्गालो मार्दै हेराहेर गर्दै गोलाकार घेरामा रमाउँदै आफ्नो संस्कृतिको जगेर्ना गर्दै नाच्ने गर्दछन्। विशेष गरेर साँझको समयमा उनीहरू रमाउने गर्दछन्। झिलिमिली साँझ र आफ्नो संस्कृति यसरी जोगाउनु पाउँदा उनीहरू आफूलाई धेरै खुसी महसुस गर्दछन्। विशेषतः आफ्नो भाषा शैलीमा ढोल बजाएर गीत गाउँदै एक आपसमा गोलाकार रूपमा रमाउँदै एक आपसमा हेराहेर गर्दै आफ्नो संस्कृतिको जगेर्ना गर्दै नाच्ने गर्दछन्। हस्त श्रोता, कला संस्कृति खोजको क्रममा आज नेपालको जनजातिमा पर्ने एक नाच शैलीको सानो अंश प्रस्तुत गर्ने मौका पाए। आउँदा दिनहरूमा यस्तै विभिन्न जात जातिहरूका नाच शैली प्रस्तुत गर्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।